ज्वजलपा, ज्वजलपा। छु दु हालखबर? भेटघाटै मरु, छु याये, छु याये। राम खड्की तपाईँको को पर्छ त?
म पनि राम खड्की हो, भान्जा राम खड्की।
उताको त, बुङमतीको राम खड्की।
त्यही त, भान्जा।
तपाईँ पनि राम खड्की हो त नि?
अँ।
मेरो साथी।
भान्जा हो।
हजुर, के छ तपाईँको हालखबर?
ठिकै छ।
म यहाँ माथि भान्जाकोमा आएको थिएँ। हजुर? भान्जाकोमा। त्यो माथि भान्जाकोमा आएँ, त्यसपछि अनि यता सुन्दरीघाट, सुन्दरीघाट हुँदै यसो टर्निङ लिनलाई।
तपाईँको नम्बर दिनु त।
हजुर।
मेरो अस्ति मोबाइल चोरेर लगेर यहाँ।
9841209206।
मिस कल हान्नु त।
एकैछिन, एकैछिन, म तपाईँलाई कार्ड दिन्छु है त। तपाईँलाई कार्ड दिन्छु।
टेबलमा
हजुर? हजुर?
टेबलमा राखेको।
हजुर।
मासु बेचेको थियो, त्यो मान्छेले लगेर।
हो? ल। ल। यता आउनुहोस् त। ल, अब हाम्रो राम खड्की पासालाई भेटियो। अब सुन्दरीघाटको यात्रा स्टार्ट भयो। यो यात्रा चाहिँ हाम्रो सुन्दरीघाट हुँदै दक्षिणकाली जाने बाटोतिर निस्किन्छ। मसँगै तपाईँहरू पनि यात्रा गर्नुहोला। अनि म तपाईँहरूलाई सबै भिडियोहरू देखाउँदै जान्छु। तपाईँहरूले नि देख्नुहुनेछ। सुन्दरीघाट जाने त्यहाँबाट हो। सजिलो छैन सुन्दरीघाट जाने, यस्तो टर्निङहरू पार गरेर जानुपर्छ सुन्दरीघाट। यो दायाँ बायाँ यस्तो यो सानो सानो जङ्गल जस्तो, झाडी जस्तो छ। सुन्दरीघाट जानको लागि यो बाटो चाहिँ उपयुक्त छ। तपाईँहरू पनि सुन्दरीघाट घुम्न आउनुहुन्छ भने यो बाटो हुँदै आउनुहोला, सुन्दरीघाट पुगिन्छ। यसलाई अफल डोल पनि भनिन्छ, अफला डोल, जुन यो सुन्दरीघाटको एरिया पर्छ यो। यहाँ नाचगान भइरहेको छ। यो झोलुङ्गे पुल छ यतातिर सुन्दरीघाटको राइट साइडमा। सुन्दरीघाट त्यहाँ बगिरहेको छ, देख्नु होला। बाटो अलिकति रफ छ, घाटको बाटो यस्तै हो। यस्तो घाटहरूमा सरकारको ध्यान पनि अलिक कमै गएको जस्तो देखियो। यो बाटो आफैले हामीलाई झल्काइराखेको छ। गियर त चेन्ज गर्नु पर्यो। सुन्दर छ यो सुन्दरीघाटको एरिया हेर्नुहोस् त। सुन्दरीघाट तल बगिराखेको छ। ल हेर्नुहोस्, टर्निङै टर्निङ यो सुन्दरीघाट। यो चाहिँ सुन्दरीघाट हो है। यो बाँदरको नामले चाहिँ यसलाई संज्ञा दिएको छ, नामाकरण भएको छ सुन्दरी। ए, धेरै गाडीहरू यो बाटो हिँड्छ। सिधा छ यो, स्ट्रेट छ।
त्यो भएर यो सुन्दरीघाटको बाटो प्रयोग गर्छन् सबैले। अलिकति अफ रोड छ। अब ट्राभल गर्ने भनेको अफ रोड नै हो क्या। ट्राभल गरेको नत्र त्यसको मजा नै भएन, अर्थै भएन। अब ट्राभलकै लागि हो भने अफ रोडै ठिक हो। ए अब यहाँ यस्तो बिजी हुन्छ, हामी लेफ्टतिर लाग्नु हुँदैन, राइटतिर लाग्ने हो। अफ रोड नै छ यो। ट्राभल गर्दाखेरि अफ रोडमा ट्राभल गर्न छुट्टै आनन्द हुन्छ। दायाँ र बायाँ गाडी पनि दायाँ र बायाँ भएको छ। ल सुन्दरीघाटको एरिया यस्तो देखियो। अब बाटो अलिकति यता सफा छ, ओभरटेक गर्नु हुँदैन साथीहरू, त्यसरी ट्राफिक नियम पालना गर्नुपर्छ। ट्राफिक नियम पालना गर्ने हो भने दुर्घटना भनेको एकदमै न्यून हुन्छ। ट्राफिक नियम पालना नगरेर बढीभन्दा बढी दुर्घटना हुन्छ। त्यस कारण ट्राफिक नियम पालना गर्नु अनिवार्य छ। दायाँ बायाँको बाटो क्लियर छ, तैपनि यस्तो बाटोमा नि एक्सिडेन्ट हुन्छ। एक्सिडेन्ट भएर 2 वर्ष पहिला एकजना हाम्रो छिमेकी अन the spot death भएको घटना पनि यही एरियामा हो ठ्याक्कै। त्यस कारणले आफू राम्रोसँग हिँड्दा पनि अर्कोले ट्राफिक नियम अथवा चाहिँ अरूले गलत तरिकाले ड्राइभिङ गर्छ भने आफू ठिक तरिकाले गर्दा पनि अर्काको कारणले गर्दाखेरि एक्सिडेन्ट हुने हुन्छ। त्यही भएर एकजनाले मात्र होइन कि सबैले ट्राफिक नियम चाहिँ पालना गर्नु पर्यो। मापसे गर्नु भएन, ओभर स्पिड गर्नु भएन, आफ्नो लेनमा हिँड्नु पर्यो। 1-2% दुर्घटना भनेको त्यो अलिकति टेक्निकल कुरोहरू, मेसिनरी कुरोहरूमा होला, नत्र भने दुर्घटना हुने सम्भावना छँदै छैन। आफ्नो साधनलाई सही कन्डिसनमा राख्नु पर्यो, अनि सबै चेक गर्नु पर्यो ड्राइभिङ गर्नुभन्दा पहिला। त्यसो भएपछि सवारी साधन पनि ठिक अवस्थामा हुन्छ, दुर्घटना पनि हुँदैन। यहाँ सानो टर्निङ छ, तैपनि यो टर्निङ चाहिँ कम्फर्टेबल छ। कुनै कुनै टर्निङ चाहिँ घाँटी तानेर यसो हेर्दै टर्निङ गर्नुपर्ने हुन्छ। यो बाटो फराकिलो छ। नागार्जुन डाँडा देखिरहेछ ऊ पर, धेरै पर टाढा। त्यो देखिरहेको डाँडो नागार्जुनको डाँडो हो। पर देखेको डाँडो नागार्जुनको डाँडो हो, सानो देखिन्छ। सुन्दरीघाटको यात्रा करिब करिब आधीभन्दा बढी भइसक्यो। त्यो दक्षिणकाली आयल स्टोर छ यहाँनिर।
पेट्रोल सक्दाखेरि डिजल पेट्रोल राख्न सकिन्छ। यहाँ पनि जाम हुन्छ, ओभर स्पिड गर्न ठिक छैन। पानी परेको छैन, 2 दिन भयो। अलिकति गर्मी बढेको चाहिँ महसुस भइरहेछ। गर्मी हुने सिजन पनि हो यो। मौसम सफा छ, तर भराइतिर पानी पर्ला कि जस्तो जस्तो नि छ आकाशमा हेर्दाखेरि। बाटो अलिक साँघुरो, गाडीको चाप अलिक बढी भएपछि परिणाम यस्तै हुन्छ। साथीको पङ्चर भयो जस्तो छ बाटोमा। जीवन भनेको सुख दुःख, कहिले उकाली कहिले ओह्राली, यस्तै हो। अब हामी यो उकालो स्टार्टिङ हुन गइरहेको छ। त्यो सानो गल्ली उकालो सकेपछि सिजी आइपुग्छ। सिजीबाट हामी राइट लाग्छौँ। साँघुरो बाटोमा पार्किङ, अर्को गाडी आइहाल्यो, ठाउँ पुग्दैन, बिस्तारै जानुहोस्। ल, सबै आफ्नो तालमा छन्। बिच बाटोमा गाडी रोकेको छ। यसो भएपछि अनि कसरी जाम नहोस् त? जाम हुने कुरो भइहाल्यो। उकालो बाटो गाडी स्पिडमा आइरहेछ। जहिले पनि सवारी साधन चलाउने साथीहरूले उकालोमा चढ्दै गरेको सवारी साधनलाई चान्स दिनु पर्यो, उसलाई साइड दिनु पर्यो। ओह्रालोमा आउँदै गरेकोले चाहिँ अलिक स्लो गरेर साइड दिने गर्नुपर्छ। यो भयो भने सवारी नियम पालना गरेको, राम्रो पालना गरेको भन्ने बुझिन्छ। सबैलाई हतारको हुन्छ। यो सिजी चोक पनि अलिक जाम हुने खालको चोक हो। अफिस आवरमा चाहिँ यहाँ एकजना ट्राफिक दाजुभाइको जरुरी छ। यहाँ यदि ट्राफिक साथीहरूले हेरिराख्नुहुन्छ भने यो नोट गर्नुभयो राम्रो हुन्छ। यो जनताको एउटा माग हो। त्यहाँ अफिस टाइममा कहिलेकाहीँ यहाँदेखि त्यहाँ माथि 150 मिटरसम्म तल र माथि जाम भइरहेको हुन्छ। के भने पटक्कै छोड्दैन, आफ्नो साइड भन्दा मिचेर आयो, त्यो चोकमा आएर झ्याप्प बसिदिन्छ। अनि के गर्ने? आफ्नो साइडमा पालो पर्खेर जाने भने त ठिकै हुन्थ्यो।
गर्छ अनि उताकोबाट पनि ओभरटेक, यहाँबाट पनि ओभरटेक, जाम भइहाल्छ। यसो गर्नु हुँदैन। ल तपाईँहरू आज मसँगै सुन्दरी घाटदेखि त्यो वरिपरिको क्षेत्र घुम्नुभयो, मसँगै तपाईँहरूले पनि घुमेर यो भिडियो हेरेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला।